राङ्गा ढालेको भने घन्टा मैले भने नि घन्टा कोही माइकलाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु।
त्यसलाई त्यो थाहा छैन कि त्यो हड्डी आएको मैले बडी बनाइदिएको, आज त्यसलाई चाहिँ नराम्रो भयो। त्यसको फ्यामिलीलाई बुहारीलाई म सरी माग्छु बुहारी होइन, मैले चाहिँ उसले टेलिफोन चोरेको हो, पैसा तिरेको मैले हो, पुलिस केसबाट बचाएको हो, यो होला भनेर मैले नभने मैले ढालेको नि मेरो बुढी गएर चाहिँ होइन,
उसलाई आफैलाई खुदैलाई पनि ढालेको तपाईँले?
मैले 2 सट हानेर ढालेको मेरो बुढीलाई चाहिँ रोएर गएर यसलाई कुखुरा मासु भात खुवाएको पनि हो। त्यसलाई उचाल्नु त होला, मैले थाहा छ कि म फाइन्ड आउट गरिरहेको छु को को हो, त्यो उचालेको चाहिँ म ढाल्न जान्छु। म फेरि म चाहिँ थानामा गए पनि जेलमा गएँ, म जेल बसिसकेको हो, जेलमा गएँ म हान्नु त हान्छु त्यसलाई चाहिँ के, म सुतेको बाघ हो नि त, मलाई चलाउनु खोज्यो नि त। यसले त टेलिफोन चोरेर माधव बोल्छको बेलामा टेलिफोन चोरेर अनि यो अनुप थियो कि
हे राजेन्द्र, तैँले मेरो नाम पनि लेखेको छस्, तर म त्यसमा इन्भल्भ छुइनँ। अब लास्टमा त्यो कोठामा टार्जन मात्रै थियो, अरू मलाई थाहा छैन है।
4200को चाहिँ फोन गरे यिनीहरूले चाहिँ कालिम्पोङ र सिक्किममा, त्यो 4500 पर्ने चाहिँ कलर आइडी गोपीकृष्ण हल हो कि नानी, मलाई बोलाएर उद्धव दाई कहाँ अनि रेसा बित्नु भयो, त्यो पनि स्वर्गमा पुगोस् पनि जाने, अनि नवीन आचार्य उनीहरू बसेर मलाई पुरा लिस्ट देखायो कि 4200को फोन गरेको। त्यो फोन नम्बरमा डायल गर्दाखेरि टार्जनको गर्लफ्रेन्ड र अनि हाम्रो अनुपजीको चाहिँ एक्स वाइफ थियो कि, मेरो जिग्री साथी पनि हो, फाइटरभन्दा म साथी गर्छु कि उसलाई, टार्जनले चाहिँ झोलामा हालेको भनेको उसले। अनि मैले टार्जनको घरमा फोन गरेँ कि, मैले फोन गर्दा बहिनीले उठाएँ कि, मैले भने नानी मैले 2-3 दिन अगाडि चाहिँ एउटा कलर आइडी सेवा गरेर दिएको टार्जनलाई है, त्यो छ होइन भनेर सोधेँ कि, अँ दाइ त्यसैबाट कुरा गरिरहेको छु भने कि एक होइन। अनि दोस्रो कुरो चाहिँ त्यहाँ मेरो नम्बर त आइरहेको होला है, म त्यो बेला मार्साबको ल्यान्डलाइन चलाउँथेँ कि होइन, त्यो मेरो नम्बर आयो होला हेर्नु नानी भन्यो, छ दाइ भन्यो कि, छ दाइ भन्ने बित्तिकै मैले ठ्याक्कै डाउट गरेँ, अब त्यो कन्फर्म भयो नि त। टार्जन बोलाएर मैले धेरै सम्झाएँ कि तैँले यसलाई गरी पहिला होइन भनेको थियो, ल हेर भने मैले देखाएँ कि उसलाई त्यहाँ यो टेलिकमबाट ल्याएको चाहिँ त्यो टेलिफोन चाहिँ तिम्रो घरमा छ, त्यो ल्याइदियो बाबु, हेर हामीलाई बेइज्जत हुन्छ, हाम्रो फाइटरमा कोही बरु झगडा गर्ने होला, यो खाने भात धेरै खाने होला, तँ पनि खान्छस्, तर चोर्ने चाहिँ कोही पनि छैन, ल्याइदियो भनेको। त्यसले त होइन यहाँ त्यहाँ भनिहाल्यो, मैले 200 हानिहालेँ, त्यो मैले झोला हाने पनि ढल्छ कि त्यो 150 किलो पनि ढल्छ कि त्यो हाम्रो क्योक्सनको हार्ड सर्ट हो कि त्यो चाहिँ, मैले त्यसलाई धेरै सम्झाएँ, त्यो ल्याइदियो बाबु, तर पुलिस केस गर्छु भनेको भन्दाखेरि त्यसले ल्याउनै ल्याएन। त्यहाँदेखि म त्यहाँ गएर यो मेरो चेलाहरूबाट भएको हो, यो 4200 पनि तिर्छु र यो 4500 पनि तिर्छु, 8700 तिरेर प्लिज यसलाई गोप्य राखेर राखेको कि तिमीले चाहिँ आफूले यो पुरा सानेर यो गर्यो त्यो गर्यो, अर्काको त्यो बहिनीको केही तलमाथि पऱ्यो भने तँलाई सिधै आएर म हान्ने हो, जस्तै सिसा कार्की भयो नहोस् भगवान्को फजलले, यो बहिनी केही भयो भने तेरो डाँट साँट म क्यामेरा चलाएर हान्ने हो मलाई, त होस् साला अर्काको छोरी चेलीको इज्जतलाई चाहिँ तँसँग प्रुफै नभइकन त हावातालमा ज्योति मगरले चाहिँ दिएको भरमा र उनीहरू टुरमा जाँदाखेरि त तेरो स्वास्नी लिएर गएको छैन, अनि तेरो स्वास्नीलाई अरूले चला भन्ने मलाई। अनि अर्को त्यो भाइ अस्ट्रेलिया बस्ने भाइ, होस गर भाइ, तिमी अस्ट्रेलिया बस्ने इच्छा छैन, नेपाल आएको गाह्रो हुन्छ तँलाई, तैँले बिहा गरिसकेपछि अर्काको छोरी चेलीलाई नबिगार।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. Good TV हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज अलिकति फ्रेम चेन्ज छ। हामी कृतिपुरको घुमघामको प्रोग्राममा थियौँ र हामी चाहिँ यो स्पेसल यो लाकु दरबार होइन, लाकु दरबार नेवारी रेस्टुरेन्टमा आएर खाजासाजाहरू पनि खायौँ, एकदमै मिठो पनि रहेछ। अनि यो यात्रामा चाहिँ हामी सँगसँगै राजेन्द्र खड्गी दाई हुनुहुन्छ, आदरणीय दाई, जसको नामै काफी छ, धेरै भनिराख्नै पर्दैन होइन। नेपाली मुभी इन्डस्ट्रीलाई टिकाउने हस्तीहरूमध्येको एकजना हस्ती उहाँ पनि हुनुहुन्छ। सायद उहाँहरूको लेभलको मान्छेले त्यति स्ट्रगल नगरे भए, त्यति दुःख नगरे भएदेखि आज नेपाली मुभी इन्डस्ट्री भनेर यति गौरव गर्ने स्थान रहन्थेन पनि होला। सो त्यो हिसाबले पनि उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। केही आजको समग्र कुराकानी र समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you मेरो बहिनी, मेरो डाई हार्ट बहिनी हो, मलाई तर्साउने बहिनी पनि हो है मेरो बहिनी। नारी सर्वे सर्वा पहिले सुरु।
ओके दाइ, आजको समग्र घुमघाम जस अब किर्तिपुरको धेरैवटा हामीले लाइक हुन्छ नि एकदमै पर्यटकीय क्षेत्रहरू होइन, सबै कुरा हामी घुम्यौँ पनि हेऱ्यौँ पनि, एकदमै रमणीय स्थल, यति सुन्दर रहेछ। यहीँ नजिकै भएर पनि हामी किर्तिपुर त आउँथ्यौँ, तर तल बजारमा मात्रै आउने, केही खाने गइहाल्ने टाइपको हुन्थ्यो।
आजदेखि नै होइन, मैले त्यो मैले बहिनीलाई रिक्वेस्ट गरेको होइन, यो गगन थापालाई पनि thank you है।
कति कति राम्रो राम्रो ठाउँहरू होइन।
उसले चाहिँ किर्तिपुरको चाहिँ डाँडोमा गएर यो नभनेको हामी यहाँ आउँथेन होइन। मैले ट्रोल गरेर चाहिँ होइन कि उहाँले प्रुभ गर्नु भावी प्रधानमन्त्री हुने खालको हो है। धेरै छ, तर उहाँ पनि हो, मैले भन्दा भीमराव राई पनि छ होइन, मैले देखेको छु कि होइन।
ओके।
अनि काङ्ग्रेसबाट पनि छ, काङ्ग्रेसबाट त प्रकाश मात्रै हुनुपर्ने थियो होइन। त्योभन्दा त्यस पछाडिको पनि सबै राम्रो छ सबै चाहिँ। अनि माओवादी त छँदैछ त्यहाँ, छँदैछ होइन। नेपाल
दाइ तपाईँलाई त साँच्ची अर्को कुरा म सोधिहाल्छु ल, यो किन सबैले चासोको विषय छ है। मलाई धेरैजनाले हिजो आज हाम्रो इन्टरभ्यू गइसकिसकेपछि धेरैजनाले मलाई क्वेसन पनि गर्नुभएको थियो, त्यो अर्को को के अरे त्यो टार्जन कि के, अनि उसले त नि राँगै ढालेको होइन प्रमाण देखाओस् भन्दो रहेछ त तपाईँलाई, नि ढालेको होइन रे त तपाईँ हावा कुरा गर्दै हिँड्ने नि।
टार्जन
राङ्गा ढालेको भने घन्टा मैले भने नि घन्टा कोही माइकलाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु।
त्यसलाई त्यो थाहा छैन कि त्यो हड्डी आएको मैले बडी बनाइदिएको, आज त्यसलाई चाहिँ नराम्रो भयो। त्यसको फ्यामिलीलाई बुहारीलाई म सरी माग्छु बुहारी होइन। मैले चाहिँ उसले टेलिफोन चोरेको हो, पैसा तिरेको मैले हो, पुलिस केसबाट बचाएको हो। यो होला भनेर मैले नभने, मैले ढालेको नि मेरो बुढी गएर पनि होइन।
उसलाई आफैलाई खुदैलाई पनि ढालेको तपाईँले,
मैले 2 सट हानेर ढालेको, मेरो बुढीलाई चाहिँ रोएर गएर यसलाई कुखुरा मासु भात खुवाएको पनि हो।
तर फेरि उसले किन तपाईँलाई अब तपाईँ ऊ बेलादेखि त्यही भनेर
त्यो होइन, त्यो कस्तो छ भने त्यो ह्यामी भन्छ कि नेवारी भाषा, ह्यामी पनि अलिक बुद्धि पनि छैन। उसले मलाई भन्थ्यो म 11 वर्षसम्म बोलेको छैन भन्छ कि टार्जन चाहिँ। त्यसलाई चाहिँ हाम्रो चाहिँ उमेश मेरो एसिस्टेन्टको दाइले ल्यायो कि राउ भन्छ हाम्रो राउले मलाई फिल्म लाइनमा धेरै हेल्प गरेको थियो। सिडी लिएर त्यो एउटा सिडी पसल एउटा राख्दैन एउटा राख्दैन भनेर लगाएको थियो। त्यसलाई हेर्ने बित्तिकै फर्स्ट टाइम आउँदाखेरि जिउ त मान्छे हाइट छ, जिउ चाहिँ हड्डी हड्डी, आँखा चाहिँ उसको ठुल्ठुलो कि। म अरू उसबाट इन्सपायर भएको होइन, उसको आँखाबाट इन्सपायर भएर ल त लान्छु भनेर लगेर 25औँ वर्ष मैले स्याहारेँ होला कि।
तपाईँले नै सिकाएको उहाँलाई?
अब उसले के जानेछ त, 25औँ वर्ष उसलाई स्याहारेर टार्जन नाम पनि मैले हालेको है। सुरु गरेको चाहिँ हाम्रो चाहिँ जमिनको प्रड्युसर मेरो के दिदी हो होइन, दिदीले गरेको ल आजदेखि तेरो नाम टार्जन भयो, हामी बसमा भएको उसको नामकरण चाहिँ कि पुष्पा दिदी, पुष्पा गुरु त्यो जमिनको प्रड्युसर हो।
ओके।
हामी त्यो बसमा चाहिँ सुटिङ गरेर फर्किँदाखेरि राति थियो, ल टार्जन गरौँ पुष्पा दिदीबाट सुरु भएको यो चाहिँ बित्नुभयो उहाँ एकदम स्वर्गमा पुगोस् मेरो दिदी, स्वर्गमै होला। उहाँले चाहिँ यहाँ टार्जन जस्तो को कराउँछ भनेपछि ओ टार्जन ए त करा त टार्जन ऊ करायो कि रमाइलो इन्टरटेनमेन्ट गरेको। यसो मैले ल टार्जन हड्डी टार्जन हो, तर मैले टार्जन भन्ने नाम कराउनु भनेको थियो पुष्पा दिदीले गरेको सुरु चाहिँ।
ओके।
त्यसलाई यहाँसम्म ल्याएर आज 25-30 वर्षसम्म यहाँ ल्याएर मैले भनौँ 35 वर्ष नागिसक्यो। त्यो मान्छेलाई इस्टाब्लिस गरेँ, नाम हालेँ, यो गरेँ, यो बकवासले कुरा नगर भनेर धेरै सम्झाउँथेँ कि। त्यो कस्तो भन्दाखेरि रायना खड्कीले मलाई त्यसो बनाएको हो र भने कि अब मोटायो नि त। त्यो मोटाएको कारण चाहिँ के हो भने यसो काम पाएको थिएन। मैले गोपाल कर्माचार्य राईका यसलाई बडीगार्ड राखिदिएको थिएँ कि, अनि गोपाललाई चाहिँ क्यासिनोमा खेल्न जानु पर्ने, त्यो क्यासिनो खाएर नेपाली फिल्मको खाएर मोटाएको, घरबाट यसलाई खुवाउनु बाउले बिचरा एउटा बाउ छ कि प्रोफेसर हो होइन, यसलाई अहिलेसम्म पनि पालिरहेको छ है, यसले गरेको छैन। यसले
तपाईँले त्यत्रो उति गरेको मान्छे हो भनेपछि लगभग कति वर्ष तपाईँले सिकाएको पालेको भन्नुभयो?
30 वर्षै भयो।
30 वर्ष।
आज टार्जन भन्ने नामै रायना खड्कीले बनाएको नि त।
त्यही। अनि त्यस्तो मान्छेले तपाईँलाई नै फेरि किन त्यस्तो भन्नुभयो त?
मैले ढालेको होइन, त्यसो केही छैन।
तपाईँहरू बिचमा केही झगडा अथवा दुश्मनी केही छ?
यसले त टेलिफोन चोरेर माधव बोल्छको बेलामा टेलिफोन चोरेर यो अनुप थियो कि।
हे राजेन्द्र, तैँले मेरो नाम पनि लेखेको छस्, तर म त्यसमा इन्भल्भ छुइनँ। अब लास्टमा त्यो कोठामा टार्जन मात्रै थियो, अरू मलाई थाहा छैन है।
4200को चाहिँ फोन गरे यिनीहरूले चाहिँ कालिम्पोङ र सिक्किममा त्यो 4500 पर्ने चाहिँ कलर आइडी गोपीकृष्ण हल हो कि नानी। मलाई बोलाएर उद्धव दाईका अनि रेसा बित्नु भयो, त्यो पनि स्वर्गमा पुगोस् पनि साथीले, अनि नवीन आचार्य उनीहरू बसेर मलाई पुरा लिस्ट देखायो कि 4200को फोन गरेको। त्यो फोन नम्बरमा डायल गर्दाखेरि टार्जनको गर्लफ्रेन्ड र अनि हाम्रो अनुपजीको चाहिँ एक्स वाइफ थियो कि। त्यो कुरा गरेँ मैले, त्यो 3-4 दिन राति राति डिस्टर्ब, हाम्रो नाइट फाइट हो कि त्यो पनि गोपीकृष्ण हलमा के नानी। अनि त्यहाँबाट चाहिँ त्यो पैसा तिरेर त मलाई प्रुफ देखायो। अनि उसले के भन्यो भने त्यो कलर आइडी फर्स्ट फर्स्ट टाइम चलेको, अनि हलहरूमा किन चाहिन्छ भने उनीहरूले डिस्ट्रिब्युसन गर्ने भएर इन्डियाको धेरै डिस्ट्रिब्युसन हुन्छ नि त हलमा त। उसले मलाई भनेको थियो कि नवीनले, उद्धव दाई त सँगै थियो, अनि दाइ त्यसमा धेरै चाहिँ मेरो डिस्ट्रिब्युटरको नम्बर छ, हामीले सेभ पनि गरेको छैन। त्यहाँ तपाईँको फाइटर बाहेक कोही छैन है, हाम्रो हलको स्टाफ कोही छैन, यो मिस्टेक चाहिँ तपाईँको फाइटरबाट भएछ भनेपछि नत्र हामी पुलिस केस गर्छु भने मलाई मौका दियो। यो 4200 त म तिर्दिन्छु, यो त प्रुफ गरिसकेँ मैले दिउँ। अब कसले टेलिफोन ल्याएको भनेको मैले प्रुफको लागि चाहिँ अनि त्यहाँ फाइटरहरूसँग बुझ्दै गएपछि मेरो फाइटरहरू त्यस्तो कोही पनि छैन कि, त्यही मलाई डाउट लागेर कसले गर्यो भनेको चाहिँ अनि अनुपलाई मैले चाहिँ बोलाएँ कि। अनुपलाई मैले भनेर इज्जतको सवाल छ, आजसम्म हाम्रो फाइटरले कोही यस्तो चोरेको छैन भनेपछि अनुपलाई मैले 20 लाख चाहिँ हानेँ कि। मेरो जिग्री साथी पनि हो त्यो, फाइटर भन्दा म साथी खोज्छु कि उसलाई। टार्जनले चाहिँ झोलामा हालेको भने कि उसले लास्ट डे भनौँ न 4 दिनको फाइटमा। बिहान आफ्टर मैले अब टार्जन उसले त भन्यो, त्यो पनि अलिकति फटाइ खालको त्यो अनुप पनि थियो त्यो बेलामा एकदम एक्सपर्ट के। अनि मैले टार्जनको घरमा फोन गरेँ कि, मैले फोन गर्दा बहिनीले उठाएँ कि, मैले भने नानी मैले 2-3 दिन अगाडि चाहिँ एउटा कलर आइडी सेवा गरेर दिएको टार्जनलाई है, त्यो छ होइन भनेर सोधेँ कि, अँ दाइ त्यसैबाट कुरा गरिरहेको छु भने कि एक होइन। अनि दोस्रो कुरो चाहिँ त्यहाँ मेरो नम्बरहरू त आइरहेको होला है, म त्यो बेला मार्साबको ल्यान्डलाइन चलाउँथेँ कि होइन, त्यो मेरो नम्बर आयो होला हेर्नु नानी भन्यो, छ दाइ भन्यो कि। अहिले आजभन्दा 22 वर्ष भनौँ न अगाडि बाटो बोल्छु फिल्मको लागि त्यो उनीहरूको चाहिँ उनीहरूलाई त को को आएको भन्ने हलमा चाहिन्थ्यो, छ दाइ भन्ने बित्तिकै मैले ठ्याक्कै डाउट गरिदिएँ, अब त्यो कन्फर्म भयो नि त। टार्जन बोलाएर मैले धेरै सम्झाएँ कि तैँले यसलाई गरी पहिला होइन भनेको थियो, ल हेर भनेर मैले देखाएँ कि उसलाई त्यहाँ यो टेलिकमबाट ल्याएको चाहिँ त्यो टेलिफोन चाहिँ तिम्रो घरमा छ, त्यो ल्याइदियो बाबु हेर हाम्रो बेइज्जत हुन्छ, हाम्रो फाइटरमा कोही बरु झगडा गर्ने होला, यो खाने भात धेरै खाने होला, तँ पनि खान्छस्, तर चोर्ने चाहिँ कोही पनि छैन, ल्याइदियो भनेको। त्यसले त होइन यहाँ त्यहाँ भनिहाल्यो, मैले 200 हानिहालेँ, त्यो मैले झोला हाने पनि ढल्छ कि त्यो 150 किलो पनि ढल्छ कि त्यो हाम्रो क्योक्सनको हार्ड सर्ट हो कि त्यो चाहिँ। म पनि ढलेको छ, जगुरले मलाई 21 दिनसम्म सुताएको छ कि त्यसले। मैले त्यसलाई छर्केँ, उठाएको रोएर गयो, मेरो बुढी पनि छ कि बुढीले देखाएको छ कि त्यसो भए त्यहाँ टार्जनलाई बोला भने त्यो रोएर गइसक्यो, त्यो 40-45 जति फकाएर ल्याएर त्यसलाई 1.5 किलो मासु भात पनि खायो, 2 थाल चामलको भात पनि खायो। मैले त्यसलाई धेरै सम्झाएँ, त्यो ल्याइदियो बाबु, तर पुलिस केस गर्छु भन्दैछ भन्दाखेरि त्यसले ल्याउनै ल्याएन। त्यहाँदेखि म त्यहाँ गएर यो मेरो चेलाहरूबाट भएको हो, यो 4200 पनि तिर्छु र यो 4500 पनि तिर्छु, 8700 तिरेर प्लिज यसलाई गोप्य राख्नु राखेको कि एउटा यो कुरा थियो होइन। यत्रो मेरो चाहिँ 60-60 जना फाइटर छ नि, त्यही टार्जन मात्रै भयो कि त्यो चोर्ने चाहिँ के त्यस्तो मान्छे त होइन, उसको बाउ त एकदम प्रोफेसर हो नि त होइन। त्यसो के नेटमा आयो क्या त्यो लाइनमा हुँदा 4 दिनसम्म फोन गर्दा के देख्यो त्यसले। अनि यो कुरा चाहिँ मैले एउटा इन्टरभ्यू हाम्रो तामाङहरू भाइहरूको के तामाङ भएकोले पनि दिएको कि नयाँ नयाँ थियो प्रमोसन, म त प्रमोट गर्ने मान्छे हो नि त। त्यहाँ बोल्दा बोल्दा दाइले मैले ढालेको कुरा गर्यो, राँगा ढालेको कुरा गर्यो, तपाईँलाई मान्छे ढालेछ भन्यो कि फिल्म लाइनमा भन्ने कुरा गरेपछि अँ यो जस्तो आँखा ठुल्ठुलो टार्जन भन्यो कि त्यसलाई 2 साल ढालेको मैले बोलेको यति मात्र हो है। यो अहिले टेलिफोन चोर्ने कुरा आएन कि गुरुबाले मलाई त कति मुख छोड्छ, कति गाली दिन्छ। एक वर्ष मलाई फिल्ममा एनबी लिएर गयो, मैले ट्रेनिङ गरेको यही विजयलाई ल्याएको केटा हो त्यो, मैले 6 महिना ट्रेनिङ गरेको, उसले गुरुबाले च्यापेको म चुप्लाएर बसेँ कि होइन। मैले कहिले पनि मेरो गुरुलाई गाली दिँदैन नि त। आज गुरुबाको मैले चाहिँ दागबत्ती दिएँ, औषधि गरेँ, घेवा गरेँ, मूर्ति बनाइदिएँ, अहिले पनि 8-9 लाख रुपियाँ अहिले पनि क्रिस्टल फाइनेन्समा छ।
अनि तपाईँलाई चाहिँ किन उहाँले त्यस्तो भन्नुभयो त? तपाईँहरूको अरू केही छ आन्तरिक आन्तरिक द्वन्द्व?
होइन, अरू केही छैन त्यो बिचरा छ।
तपाईँले त्यही इन्टरभ्यूमा बोलेकै भरमा उहाँले त्यसरी भने हो त?
त्यति त्यो सर्ट हो कि त्यसलाई उचाल्नु त होला, मैले थाहा छ कि म फाइन्ड आउट गरिरहेको छु को को हो। त्यो उचालेको चाहिँ म झार्न जान्छु। म फेरि म चाहिँ थानामा गए पनि जेलमा गएँ, म जेल बसिसकेको हो, जेलमा गएँ म हान त हान्छु त्यसलाई चाहिँ कि म सुतेको बाघ हो नि त, मलाई चलाउनु खोज्यो नि त।
मैले मान्छे ढालेको भनेको नाना परालाई पनि थाहा छ, सबीलाई पनि थाहा छ, नागीलाई पनि थाहा छ। मैले
त्यही त, तपाईँ अब यस्तो हात्ती मान्छे होइन, अरूलाई अन्याय परेको सहन नसक्ने मान्छे, आज तपाईँलाई यस्तो क्लेम गरिराख्दा राजेन्द्र खड्की किन मौन छ, उसले गल्ती गरेकै होला अथवा साँच्चीकै ढालेकै होइन कि भन्ने खालको पनि कुरो छ क्या एक किसिमको त।
अब आज चाहिँ मैले भने उसले के के बोल्यो, आगो ए उमेश उमेश भनेको त मेरो अहिले त्यो अर्को जुन मेरो फ्यान्सहरूले मैले आगो बोल्यो कसले हो निमा भनेर ठक्क बसेको देखाएँ नि, त्यो बेवकुफ भयो नि। त्यो आगो लाउन कोही पनि छैन कि नानी, जिउमा आगो लाउने र एक मिनटसम्म चाहिँ काता पर्फर्म गर्ने भनेको चान्चुने खेल होइन कि। मैले एक वर्ष ट्रेन गरेँ, मैले पनि ज्यान हत्केलामा राखेर गरेको। मैले उसलाई अघि पनि लेखेर पठाएको थिएँ कि त मेरो छेउमा नआइज है, म छेउमा आएर तँलाई ढालेको तँलाई थाहा छ, म त्यसरी ढाल्छु र म मेरो क्यामेराबाट चलाएर हान्छु तँलाई, मेरो छेउमा चाहिँ नआइज भन्यो कि। अनि मेरो साथीहरूले भन्नु, अब म सरी है, नारायण प्रधानले चाहिँ हामी नागे अनि टार्जन तिमीहरू म बसेर कुरा गरौँ भने मैले नारायण यो मलाई होसियार हो, मेरो पछि लाएर बनायो हो यिनीहरू, त्यो र मेरो हाइट मिल्छ है, कुरा कोसँग गर्ने, हाम्रो हाइट मिल्नेसँग गर्ने होइन। तिमीले मेरो लागि पनि गरेछ, मैले तिम्रो लागि पनि गरेछ। हामी तिमी मभन्दा सिनियर हो, मैले तिमीलाई बस पनि भनेछ नारायण। हामीले धेरै 1.5 वर्ष मान्छे कुरेछ, मैले 200 हान्दा चाहिँ टार्जनभन्दा हेभी हेभी ढालेको तिमीले पनि देखेको छ है, होइन, कति मान्छे कुरेछ भनेर। तिम्रो मेरो कुराको लागि ज्यान हाजिर, यस्ता झुसेमुसे आफूले बनाएको चेलाहरूको कुरा नगर भने कि मैले।
किन दाइ तपाईँले उहाँसँग चाहिँ फेस नगर्नुको कारण तपाईँलाई त्यस्तो उनी क्लेमै गरिसकिसकेपछि होइन,
होइन होइन, मैले त्यसलाई मैले देखेँ कि मैले के गर्छ मलाई पनि थाहा छैन क्या नानी,
तपाईँलाई त्यति रिस चाहिँ उठेको छ अन्त?
अहिले पनि उठिरहेको छ मलाई। मैले त्यसलाई भेटेँ कि मैले त्यसलाई सुटाउँछ सुटाउँछ मलाई थाहा छ कि, किन मेरो म त अलि ठिस पारेको मान्छे हो नि त। मैले भने म इन्टरभ्यू दिएँ, म हेटौँडाको मान्छे जम्मै ठिस हुन्छ भने त्यो महा ठिस मान्छे हो नि त म। त्यसलाई जसले चाहिँ हड्डी हड्डी भएको मान्छे आएर अझ 30औँ वर्ष मैले स्याहारेर नाम सुद्धा दिएर टार्जन बनाएको मान्छेले त्यो पो कुकुर भयो त। आज त्यसको फ्यामिलीले उसको वाइफलाई थाहा छ, त्यो मोबाइल त्यो टेलिफोन देखेको छ कि लाने, त्यसलाई त भयो नि मेरो लुगाले चोरेर ल्याएको रहेछ, राइनाले त प्रुफ गरेछ है, अनुपले चोरे चाहिँ होइन, उसले प्रुफ गर्यो। उसले भन्यो कि त्यो दिन चाहिँ त्यही थियो, त्यो गोपीकृष्णको चाहिँ मेन म्यानेजर बस्ने कोठा हामीलाई दिएको थियो कि होल नाइट सुटिङको, त्यो पनि राखेँ मैले, बहिनीलाई पनि पठाएँ नि। अनि मैले टार्जनलाई त्यही त भनेको नि, मैले टार्जनलाई म के गर्छु भन्ने कुरा त्यो छ भने मैले गरेको छु, तर मैले पोस्ट गरेको छैन है। त्यो भएकोले मैले के भने मेरो बच्चा हो होइन, सबै छोराहरू राम्रो हुन्छ भन्ने छैन नि त। आज मेरो 70जना चेलामा एउटा चोर चेला निस्क्यो नि त, त्यो नि त्यसलाई आज त्यसको परिवारलाई मैले सरी मागेँ, त्यसको फ्यामिलीलाई, त्यो ससुरालीमा, त्यसको आफन्तमा त्यो टेलिफोन चोर भनेर त प्रमाण भयो नि आज। गोपीकृष्णको चाहिँ नि हाम्रो चाहिँ नवीनले, उद्धव दाईले रेस राजाले त बितिसक्यो होइन, हामी बोल्छु दाई यसले यसो गरेको भन्ने कुरा चाहिँ भन्यो कि पुलिस केस मैले रोकिदिएँ, मैले हात जोडेँ पुलिस केस नगर्नु भनेर, पुलिस केस त्यो बेला थुन्थ्यो कि। त्यो मात्र होइन, मेरो होल त्यो फिल्ममा त्यो बेला 35जना खेलेको थियो नि फाइटरहरू, त्यो सबैलाई सोध्थ्यो त पुलिसले, सोध्दैन नानी पुलिस केस भएपछि। त्यस्तो चिज गरेको यो मेरो चाहिँ गधा चेलाले कि।
अब त्यति बेला त भयो भयो, अब ऊ बेलाको कुरा अहिले आएर बल्झ्यो क्या।
मैले के भनेको थियो भने नकट भन्ने कुरा निस्क्यो कि सान्दर्भिक हानेको हो मैले भन्ने, म त फ्याँकौँ बोलेँ नि, मलाई जेलसँग मतलब भएन, भोगिसकेँ नि त, मलाई जेलसँग मतलब छैन नि त।
त्यति रिस चाहिँ उठेको छ।
म त टोटल ल्याएर घरमा त लोड गरेर बस्ने मान्छे हो नि त म। यसलाई त हातले पुग्छ भने म किन त्यो टोटल लिने? अझ मैले तिमीलाई रिक्वेस्ट गरेको है नानी, त्यो त हान्ने बेलामा तिमी क्यामेरा चलाउमा हानेर यसको छातीमा बसेर ब्रुसले बसेको बसेर मैले यसरी पनि ढालेको, यसलाई पहिला ढालेको, त्यसरी मैले धेरैजना ढालिसक्यो। त्यसरी यो ढाल्ने कुरा चाहिँ राम्रो होइन है। अब यो बाँच्यो भने म यहाँ ठिक छ, यो मऱ्यो भने म जेल जान्छु, म जेल जानु तयार हो भने बोल्छु म, यो त बोल्छु म नानी। किन मैले अहिले बिजनेस पनि मेरो छोराहरूलाई छोरीहरूलाई इस्टाब्लिस गरिसकेँ नि त होइन। म त त्यो भित्रै बसेर यो गर भने पनि पुग्ने भइसक्यो कि अहिले होइन। त्यो भएर मैले के भने मेरो छेउमा चाहिँ नआउनु भाइ, तँलाई बनाइदियो टार्जन भइस्, मैले तँलाई चाहिँ टेलिफोन चोर पनि त आफैले चोरेको चिज पनि अनुपले पनि प्रुफ गर्यो, अमेरिकामा बसेको मान्छेले पनि प्रुफ गर्यो, फाइटरहरू त मैले थाहा छ होइन। तँलाई टेलिफोन चोर बनाएको मात्रै म त्यो तँसँग त होइन कि बुहारीहरूसँग बच्चाहरूसँग माफी माग्छु है, अनि उसको बुवामासँग माफी माग्छु। यो टार्जनले गरेर भएको हो कि।
हजुर, अब तपाईँ सोसल साइट पनि एकदमै चलाइराख्ने मान्छे, स्ट्याटस पनि अहिले त त्यो टार्जनसँगको केसले गर्दा राखिराखेको देख्छु तपाईँको होइन?
एउटा चाहिँ उसले रियलाइज गरेछ नानी, तिमीलाई पठाएको नेपालीमा लेखेको थियो, 20 वर्ष अगाडि चोरेको कुटेको कुराले गरेर दाइ आफै बदनाम हुँदैन भने त्यसले इन्टरभ्यू दिनु अगाडि सोध्नु परेन। आजै मैले गगनजीलाई भने नि, तपाईँले एक्सपेरिमेन्ट तपाईँ भावी चाहिँ प्रधानमन्त्री हुने हो भने प्रुफ गर, जस्तै मैले आर्के बुटको चाहिँ अहिले मैले एउटा एउटा कुरो गरेको छु, स्टिल टो हानेको छु, यो गरेको छु, छाला देखाएको छु। मै त्यो चाहिँ जुत्ता बनाउने मेकर हाम्रो भाइ, त्यस कहाँ गएर म बसेर भिडियो फिल्म बनाइरहेको छु भनेर।
जस्तो तपाईसँग पनि अब कलाकार भइसकेपछि पक्कै पनि कनेक्सन नहुने भन्ने कुरा हुँदैन। मैले फोटो पनि देखेको थिएँ होइन, हाम्रो एलिना बहिनी उसले एकदमै स्ट्रगल गरेर आएको मान्छे हो है।
मसँग फोटो भएको बहिनीको कुरा गरेको, एलिना बहिनीको, त्यो त एकदम एकदम टप सुरिलो आवाज, कोकिला, कोकिले कि के को त्यो स्वर भएको त नि भन्छ कि।
हो, उसको भोइसको कारणले गर्दा, ट्यालेन्टले गर्दा नै आएको हो, किनकि उसको स्ट्रगल पिरियडमा इन्टरभ्यू लिनेमा म पनि थिएँ होइन।
अच्छा अच्छा, ओके।
आज एकदमै राम्रो भइरहेको थियो, तर एक्कासी अस्ति भर्खरै रजत पट अङ्कल होइन, हाम्रो प्रकाश दाईको एउटा जुन क्लिप आयो, उनीहरूको चाहिँ अब बिहा भएको
त्यो हेरेँ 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 कति छिटमा त प्रकाश ठिक छ मैले देखेको कि म सपोर्ट गर्छु भनेको। तर प्रकाश म जित भनेन तँलाई होइन, तँ चाहिँ प्रोडक्सनको चाहिँ मेरो वाइफहरूलाई लिन तँ चाहिँ एसिस्टेन्ट भन्दा एसिस्टेन्ट के साथीमा थिइस्, तैँले पनि स्ट्रगल गरेको। तिम्रो स्ट्रगलमा गोपाल कर्मचारी विजय विष्टले एकदम हेल्प गरेको, तँलाई कम्प्युटर किनिदिएको, क्यामेरा राखिदिएको, त्यो तिमीले नबिर्सी। पहिला गोपाललाई पनि रेस्पेक्ट गर, विजयलाई पनि रेस्पेक्ट गर। र अब तिमीले च्यानल चलाउनलाई तेरो घरमा तिम्रो चाहिँ भाउजू छैन, मेरो बुहारी भन्छु म, भाउजू भन्दैन, तेरो छोराछोरी छैन यार। म अहिले नारीको लागि जननी हामीलाई कर्म दिने भनेको छ, त्यो बहिनी पनि नारी होइन। तिमीले चाहिँ आफूले यो पुरा सानेर यो गर्यो त्यो गर्यो, अर्काको त्यो बहिनीको केही तलमाथि पऱ्यो भने तँलाई सिधै आएर म हान्ने हो। जस्तै सिरसा कार्की भयो, नहोस् भगवान्को फजलले, यो बहिनी केही भयो भने तेरो डाँट साँट म क्यामेरा चलाएर हान्ने हो मलाई। त होस् मासाला, अर्काको छोरी चेलीको इज्जतलाई चाहिँ तँसँग प्रुफै नभइकन त हावातालमा ज्योति मगरले चाहिँ दिएको भरमा र उनीहरू टुरमा जाँदाखेरि त तेरो स्वास्नी लिएर गएको छैन, अनि तेरो स्वास्नीलाई अरूले चला भन्ने मलाई तँलाई चाहिँ म डाँट त्यो बहिनीलाई तलमाथि भयो भने चाहिँ तेरो म त जेल बोक्ने, मैले अघि पनि भनिसकेँ, जेल भोगिसकेको मान्छे हो। तेरो डाँट साँट सब झारेर सब तँलाई हातै भाँचिदिन्छु तेरो चाहिँ त गधालाई।
त्यस्तो त भन्न मिल्दैन होला दाइ, अब मिडियामा अब तँलाई कुट्छु मार्छु भन्न त मिल्दैन होला दाइ।
म अहिले हेर, म अहिले के भनेको छ, मैले मेरो दिदी एकजनालाई गाली दिइरहेको छ, एकजनालाई राम्रो गरिरहेको छ, राम्रो राम्रो भन्ने हो कि त्यो बहिनीको लाइफ डिस्ट्रोय भएर किन गर्ने? अनि अर्को त्यो भाइ अस्ट्रेलिया बस्ने भाइ, होस गर भाइ, तिमी अस्ट्रेलिया बस्ने इच्छा छैन, नेपाल आएको गाह्रो हुन्छ तँलाई, तैँले बिहा गरिसकेपछि अर्का छोरीचेलीलाई नबिगार। मैले मेरो जेठी बुढीलाई मैले छोडाए होइन, मलाई छोड्यो हो, तै पनि मैले पैसा दिएँ, यो दिएँ, मेरो छोरीहरू छ भनेर दिएँ, अहिलेसम्म डिभोर्स गरेको छैन मैले, मेरो बुढीहरू राखिरहेको छु। त्यही भएर मैले भनेको कि तैँले कमसेकम केही गर्न सकेन भने प्रकाश नारीलाई इज्जत गर्न सिक यार। यार तँलाई पनि तेरो आमाले चाहिँ हुर्काएर दुध खुवाएर बिरामी हुँदा चाहिँ यो गरेको हो, मलाई पनि गरेको हो।
अनि प्रकाश दाईले त ज्योति दिदीको स्ट्याटस र अनि त्यो भिडियो क्लिपलाई कनेक्सन गरेर उहाँले रिपोर्टिङ गर्नुभएको।
ज्योतिको पनि गल्ती छ है, ज्योतिको पनि गल्ती छ। ज्योति बहिनी तिमी त्यसो नगर, तिमीले गर्दाखेरि आज त्यसको चाहिँ प्रकाशलाई हावातालमा त्यो हो कि होइन, भोलि लोग्ने साथी मिल्छ कि मिल्दैन होइन, लोग्ने साथीसँग झगडा परालको आयो भन्ने फिल्मै छ, मिल्ला, त्यसो नगर बहिनी। अनि मैले के भन्छु भने एलिना बहिनीलाई पनि यो अहिले कलियुगमा कसैको आफ्नो व्यथा चाहिँ नसुनाउनु नानी, सुनाउनु पऱ्यो भने च्यानलमा आएर सुनाउनु, म यसो भयो यसो भयो भनेर। अब यो बहिनीलाई तलमाथि पऱ्यो भने उसको आमा बाउलाई के हुन्छ भन?
त्यही त, त्यति स्ट्रगल गरेर आएको मान्छे एक्कासी यस्तो न्युज आउँदाखेरि सबैजना दुखित छौँ क्या हामी होइन, यस्तो नहोस् भोलिको दिनमा। हुन त आधिकारिक रूपमा उहाँले बोलेको छैन।
त्यसलाई के भयो भने मैले सत्य कुरा गरेको, म के हुन्छ, म ठिस मान्छे हो, म त मलाई चाहिँ त्यो राम्रो मान्छेलाई सपोर्ट गर्ने मान्छे हो। म हेटौँडा पनि त्यस्तै हो, म हेटौँडा हल्लाएको अरूलाई लुटेर हल्लाएको होइन, गरिबलाई निर्बललाई त्यस्तोलाई गर्दाखेरि राजेन्द्र खरेलले त्यो जसले कुट्छ जसले गर्छ त्यसलाई मैले कुटेरै म त्यहाँ हेटौँडामा दादा भएको। र मैले जुन डेमोन्स्ट्रेसन गरेको यो राँगा ढालेको पनि टार्जन त हेटौँडा जा, मेरो उमेरभन्दा तलको 10 वर्षलाई सोच, त्यहाँ त क्यामेरा लिएर गएर सोच, खिचेर आइज तैँले, तर मेरो छेउमा चाहिँ नआइज है। तँलाई हेटौँडा गयो कि कसले हान्छ त्यो पनि ठेगान छैन है फेरि होइन। त्यहाँ त मेरो गड हो नि त्यो त, मेरो फ्यान्सहरू डाइहाल्छ नि, तर यसलाई केही नगरिदिनु होला। यसलाई केही भयो भने चाहिँ मैले त हान्ने हो, म त गएर जान्छु, यो पनि जान्छ, म पनि जान्छु, मेरो दुईजनाको लाइफ डिस्ट्रोय हुन्छ फ्यामिलीको, हान्ने हो। तपाईँहरू नगर्नु, तपाईँको लाइफ चाहिँ ड्यामेज नगर्नुहोस् प्लिज।
तपाईँलाई चित्त दुखेको चाहिँ के कुराले खास त्यो रिपोर्ट बनाउँदा तपाईँलाई चित्त दुखेको?
त्यसको पनि झन् अब वाइफ मलाई थाहा छ नि के राखेको, म खोल्यौँ त्यसो घर खत्तम हुँदैन।
त्यसो नगर्नु, पर्सनल कुराहरू नखोल्नु।
मलाई थाहा छ नानी, 100% थाहा छ, को केटी भनेर थाहा छ मलाई।
तपाईँलाई त्यो
यो प्रकाश सुवेदीको मैले त्यो घर भाड्ला भनेर मैले नभनेको, मैले कुनै दिन भन्नु पऱ्यो भने त्यो ढाड छ त्यो
जस्तो उनीहरू दुवैजनाको थ्रुबाट फेरि केही पनि आएको छैन आधिकारिक।
त्यस्तो मान्छेसँग त्यो झोलो कुर्छ नि, महिला हिंसा पछि बस्दै नबस् क्या नानी।
यदि हो भने चाहिँ होइन, हो भने चाहिँ त्यस्तो छ।
हो भने चाहिँ हो भने त्यसलाई परित्याग गर्यो नानी, त्यसले कुनै पनि बेला मार्न सक्छ। र नारी कलिलो हुन्छ होइन, नारी डेन्जर पनि हुन्छ। सुतेको बेला हानिदियो ठाउँमै सिधाइदियो त्यसलाई पनि आफै सिधाइदियो साँच्चै भनेको। तर तिमी चाहिँ स्ट्रङ केटी हो के, हाम्रो चेली हो, नेपालको गहना हो है, गहना हो।
हो, धेरै सङ्घर्ष गरेर आएको मान्छे
तिमीले कसैले नसुन्नु, यहाँ कसले केही गरेन। मलाई गर्ने भनेको मेरो एउटा विजय विष्ट हो, एकजना साथी। म पढ्दाखेरि मेरो चेलाहरूले पनि गरेन, यो मेरो खड्गीहरूले पनि गरेन। आफै हो, आफै स्ट्रङ हुने नानी। तिम्रो चाहिँ चलिरहेको बेला त्यसलाई धेरै युज गर्छ खाने। मैले त सयौँजना छ मसँग हुर्कियाहरू, मलाई पढ्दा कोही आएन। ल अहिले यो अहिले इन्टरभ्यूमा मेरो चेलाहरूले कसले बोल्यो, तिनीहरूलाई थाहा छ नि त, बोल्यो त त्यो गराहरूले बोल्यो।
हो। हो त।
आज मैले 30 वर्षमा उनीहरूको स्ट्याटस गरेँ, कसै घर बनाइदियो, कसैले बोल्यो, एकजनाले बोल्यो नानी सुनेछ?
छैन, कहीँ सुनेको छैन हामीले।
आज 5-7 दिन भएपछि सुनेछ? यस्तो बेला बोल, उनीहरूले थाहा छ नि त मेरो इज्जत जानु भने उसको होइन। आज टार्जनको मैले चाहिँ खोल्नु पऱ्यो होइन, उसले टेलिफोन चोरेको प्रमाण छ, गोपीकृष्ण हल। यो फाइटरहरूको सबैलाई चोर बनायो होइन टार्जनले, म पो होइन त, तर फाइटरहरू सबै चोर भनेर भन्यो, मलाई भन्यो नि त हाम्रो स्टाफ छैन, कोही छैन, तपाईँको फाइटर मात्रै छ यहाँ भनेपछि सबै फाइटर चोर भएन। त्यो बेला मैले पुलिस केस गरेको भए त सबै फाइटरहरूलाई बोलाउँदैन, हान्दैन त्यहाँ पुलिसले ड्याङ्ग ड्याङ। यस्ता मुला साथीहरू या चेलाहरू छ यार, साँच्चै भनेको मैले यो चेलाहरूसँग मैले पैसा कसलाई पनि लिएर बनाएको होइन, मैले एक एक वर्ष ट्रेनिङ फ्रीमा ट्रेनिङ गराएको मैले।
चित्त चाहिँ त्यस्तो दुख्छ है दाइ, दुख्छ नि है।
यस्तो बेला आफूले थाहा भएको कुरा त बोल्नु पऱ्यो नि, परेन? त्यो अनुपले त्यहाँ अमेरिकामा सिटिजन भइसक्यो नि, अझ त्यसले झोलामा हालेको बोलेन। त्यसले बोल्यो के त्यो ठाउँमा चाहिँ टार्जन मात्र छ भनेर बोल्यो कि, त्यसलाई थाहा छ त्यो झोलामा हाल्यो भनेर थाहा छ। मैले तँलाई नबोल, तँलाई डर लाग्छ नबोल हो, त्यो राम्रो होइन नि त। तर तिम्रो च्यानलमा भने मेरो फाइटरहरू सबै खतरा छ है, त्यस कारण रायना खरेल टेक्यो नि त। त्यो रायना खरेल यस्तो हुँदाखेरि एउटा चेलाले चोर बनायो, चोरेकोलाई मैले लुकाएँ, आज 22 वर्ष लुकाएपछि यो कुरा खोलेपछि भन्नु परेन, उनीहरू आफै साक्षात छ नि त। मैले जिउमा आगो लगाउँदाखेरि
तपाईँले पनि नखोलेको भए हुन्थ्यो कि भन्ने कुरा पनि होला नि त, पुरानो कुरा नकोट्याएको भए पनि।
मैले टार्जनलाई भन्यो भने बुहारी पनि सँगै थियो कि, ए टार्जन तँ चेला होस्, तँलाई हाइलाइट गरौँ भनेर मैले भनेको थिएँ कि। अब त्यहाँ मैले चाहिँ त्यसले ठुलो कुरा गरेर गर्न थाल्यो, बुहारी पनि रिसाइरहेको थियो। अब बुहारीलाई अहिले थाहा पायो नि त, त्यसले पनि चोरेर मैले टार्जनलाई नकआउट हानेको भन्ने कुरा थाहा पायो नि त।
ए अब फेरि उताबाट त्यस्तो केही कुराहरू आयो भने तपाईँ
मैले गरिसकेँ, त्यो उसले बोलेको मैले ठ्याक्कै गरिदिएँ कि माथि। अब त्यसले जिउमा आगो लाग्यो भनेछ नि त, त्यो डर चाहिँ म उसलाई 5 लाख दिने, त्यसले बाहिर हो, बाहिर चाहिँ गऱ्यो भने मान्छे पोलेर मर्न परेन कि हस्पिटल चाहिँ हुन्छ, सबै यो डर छ। किन मैले यहाँ प्रोटेक्सन लगाएको थिएँ कि, यहाँ खालि के लगाएको थिएँ भित्र नानी, त्यो मैले त्यो किसिमको त्यो बनाएको थियो। यो दुईवटा सेट चाहिँ त्यो हामीले थर्मोकोलको छ नि पाल्ने भित्र लगाएको थिएँ मैले चाहिँ। अनि त्यो मेरो अरू फाइटरहरू छ नागेसादेखि अशोक सशोक सबै मेरो नरेन्द्रदेखि सबै देखेको छ नि त, मैले लगाएको भिजाएर उनीहरूले निचार्नु, नागेले निचारिदिएको थियो। मैले रङशालामा सो गर्दाखेरि नागेले पाल्ने भिजाएर यो थर्मोकोल के सेट अनि मैले लगाएको, नागेलाई थाहा छ होइन। यो
त्यस्तो कुरालाई पनि उसले होइन भनेर भनिदियो त।
अहिले आएन भनेको नि, मेरो फ्यान्सहरूले दिएन भनेको नि, त्यसले म त्यसलाई चाहिँ 5 लाख दिने, त्यसलाई त्यो भाग्यो भने म त्यसलाई घिसाएर ल्याएर चाहिँ भित्र ल्याएर सबै फाइटर बनाउँछु, सबैलाई ल्याएर तानेर त्यसलाई चाहिँ 5 लाख पनि रेडी गरिदिन्छु म। त्यसलाई 1 मिनट मैले जति पर्फर्म गरेको थियो 45 सेकेन्ड गर्छ, 45 सेकेन्ड आगोलाई त्यसलाई 5 लाख दिने। त्यो ढल्यो बिरामी भयो भने हस्पिटलमा म एम्बुलेन्स पनि रेडी गर्छु त्यसलाई कि। जसले जेसुकै भन, जसले पनि लिडरसिप गर्छ नि चुप लागेर बस्यो भने ठोक्ने हो, आफूलाई देखाउनु पऱ्यो कि म को हुँ भनेर देखाउनु चाहिँ पर्छ है, अनि मात्र तल हुन्छ कि। मैले मुकुललाई पनि भने अघि हामी आधी घन्टा पौने घन्टा कुरा भयो कि मुकुल थापासँग, मिल्छु मिल्छु भन्छ, मैले भेटीमा उहाँलाई खेलेर हामी मिल्छु खेलेको थियौँ, मिल्छु यो कुरै नगर होइन, मैले कुरा गरेँ, मैले यसो यसो भएकोले भने अब तपाईँले यहाँ आएर भेट्ने रेन्जर नमिल्ने कुरा नगर है भने कि तपाईँले बनाएर, उसले भने कि टार्जनलाई तपाईँले बनाएको यो गरेर यसो छोडिदियो भने कि कसरी छोड्ने, मेरो बुढी रिसाएको छ, मेरो बुढी रिसायो भने म कसलाई पनि बाँकी मेरो बुढीलाई गाली दिएकोलाई मैले 4जना हानिसकेँ नकआउट।
लड्ने गरेरै
यस्तै गरेर हाने त भने मेरो बुढीको अगाडि देखाएँ मैले। मेरो बुढीलाई त्यो मेरो बच्चा चाहिँ 12 वर्ष र लिपस्टिक के 12 वर्ष हाल्यो भनेको गरेको। अनि कसले भने यसले भने त्यहाँ गएर त हेर्दा भने हेरेर त्यसलाई त किक पनि हानेन, यस्तो भित्ताबाट हानेको यता ढले नकआउट भएको।
तपाईँ भाउजूको खुसीको लागि चाहिँ जे पनि गर्नलाई रेडी है।
अब यो कुरालाई मेरो बुढीको कुरा सुने मैले हान्नै पर्दैन।
हुन्छ दाइ, अब हामी अन्तिम अन्तिममा छौँ, निकै बेलुका पनि भइसकेको छ।
अब अर्को भन्छु, त्यो सालेलाई पैसा नभएर अस्ति अमेरिकाको भाइ आएर चाहिँ एक वर्षको चाहिँ त्यो हालिदिएको
इन्टरनेटको है मैले स्ट्याटस देखेको थिएँ तपाईँको।
इन्टरनेटमा त्यो हालिदियो। त्यसको छोरीलाई चाहिँ आइफोन 13 किनिदियो त्यो मैले गरालाई। त्यो भाइसँग मलाई भेटेन, लास्टमा त्यो भाइले कहाँ पत्ता लगायो, म जाने बेलामा के मेरो डाइहार्ड फ्यान हो कि त्यो पनि भुटानिज हो होइन।
स्ट्याटसमा देखेको थिएँ।
अनि म गएर भेटेर चाहिँ अनि फोटो खिचेँ, दाइ यसो भयो यसो भयो, के न त्यो मेरो चेला त्यस्तै हो होइन, त्यो त्यसो कुरै नगर्नु, तिमीहरू जाऊ, म भेट्न आएँ नि त, मेरो डाइहार्ड फ्यान हो नि। मैले जुत्ता लगाएको त्यस्तै जुत्ता किन्छ त्यसले अमेरिकामा, मैले सिक्री लागेँ सिक्री लाउँछ, अहिले पनि लगाइरहेको छ त्यो भाइले चाहिँ। त्यसो फ्यामिली हस्बेन्ड वाइफ थियो नि त, म गएर चाहिँ गाडी लिएर गएँ, फोटो सोटो खिचेँ, ल है अल the best, एक घन्टाको अगाडि म गएँ।
दाइ प्रकाश सुवेदी दाइसँग पनि तपाईँको लामो समयदेखि चिनजान छ, एउटै इन्डस्ट्री भएको भएर होइन, उहाँलाई कसरी लिनुहुन्छ तपाईँ, कस्तो खालको मान्छे, कसरी लिनुहुन्छ?
मैले साथ होइन, उहाँ आफ्नो प्रोफेसनमा तगडै हो है, प्रकाश सुवेदी त्यसै बनायो भने कि, तर प्रकाश सुवेदीले आफ्नो घर चलाउनलाई अर्काको छोरी चेली अर्काको लाइफ ड्यामेज नगर्नु भनेर। अनि अर्को एउटा कुरा भन्छु, जय किसनको कुरा पनि भन्छु कि आज म एकपल्ट भन्छु कि मेरो यही नाति बिरामी भएर मैले त्यो त्यहाँ जन्तर फेरेर आएको थिएँ कि, अनि रायन त्यही बेला फोन, रायन सर म त्यो बाटो पऱ्यो भने तपाईँको इन्टरभ्यू लिन्छु, को को छ भने तपाईँ एक्लै भने कि मेरो बुढा लिएर म गएको।
हो।
अनि इन्टरभ्यूमा त्यहाँ सबै रेडी गरेँ, उसको जहाँ त्यो बाटो लिखाएको थियो नि त्यहाँ गइसकेपछि सट्ट बस्यो एकछिनपछि। अनि के खाने भने चिया खान्छु म, चिया चिया। रायन सर एउटा कुरा गरौँ भने कि प्रकाश सुन है तँलाई भनेको कुरा भन भने कि जयसँग इन्टरभ्यू लिनु मिल्छ किन मिल्दैन त्यो भाइ होइन, त्यो मेरो भाइ हो, म सोभित र उसलाई कुन एङ्गलबाट म भाइ भन्छु मलाई थाहा छैन, मलाई मनपर्ने मान्छे जोसुकै होस् त्यो हुन्छ नि, बोलाउनु त कहिले बोलाउनु त, म त टाइम छैन भनेको। जय त अर्को कोठामा रहेछ कि, अनि आएपछि त्यो गरेर यहाँ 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 गरेर आयो, यसो हेरेँ बल्ल ऊ सिकाइ हुन्छ मनमा पनि आयो। फेरि यसको लागि मैले जिउमा आगो लगाएर सेकेन्ड टाइम आगो लगाउनु भने डेन्जर हो कि नानी, त्यही देखिरहेको छु म, पोलेको पनि देखिरहेको छु नि त, म यहाँ त प्रोटेक्सन छैन नि त, यो सबभन्दा शरीर बिग्रेको हो नि त। त्यसको लागि मैले चाहिँ त्यसलाई खान्छ मैले चाहिँ ऊ सोभितलाई ल मसँग एउटा सब्जेक्ट छ, तैँले घर बनाउनु सक्छ है भनेको थियो। मैले कालीमाटीमा बोलाएपछि उसलाई कराटे किक देखाएर निक्लियो, यो अरू हुँदैन निक्लियो भनेर त्यसले अग्निपथ बनाउँदाखेरि पैसा कमाएर घरै बनायो कि। अनि त्यसलाई मैले बार बार भन्थेँ कि ए कान्छा त घर नबनाउने, अनि हाँसी हाँसी जान्थ्यो कि त्यो मान्छे भर्सटाइल हो है, फेरि हाँसी हाँसी लास्टमा ल भनेर 50,000 दिएको मैले जम्मा फाइट डाइरेक्टर एक्टर भनेर। पछि उसले जिउमा आगो लगाउँछ ए कान्छा यो हुँदैन, त्यसलाई एक वर्ष म कति डढेछ, म कति मेरो मासु सुकेछ मलाई थाहा छ कि दाइ तपाईँले मलाई घर बनाइदिन्छु भने होइन, हो कि नि दाइ होइन, ल त यो भाइको घर बन्छ भनेर म किन गरेँ, मैले भनेको हो भनेर मैले जिउमा आगो लगाएँ नि त। म जापानमा सुटिङ हुँदाखेरि उसले मलाई म फर्केर आउँदाखेरि हलमा जम्मै उसले बोलिसक्यो, यो हलमा जम्मै रमित ढुङ्गाना सबै रमितले पनि बोल्यो कि रायना खड्की बोलाऊ भन्छ अरे, रमित समित कसले निखिल सिखिल मतलब छैन त्यहाँ, जिउमा आगो नयाँ चिज हो नि त मेरो, रायना खड्की बोलाऊ। अनि म यहाँ आउँदाखेरि दाइ भएको म अर्को 10 लाख कमाउँछु भनेको नानी।
त्यो बेला सँगै तपाईँहरूले इन्टरभ्यू दिँदाखेरि तपाईँ
अनि यहाँ आएर त्यो गल्यो, गलेपछि मलाई यसो हानो कि जस्तो पनि लागेको थियो, माया पनि लाग्यो। मसँग लाग्रो लुग्रो भएर आइसकेपछि म के भने त्यसलाई भन्दा म देखेर डराउँदो रहेछ भनेर मैले मन लाग्यो नि। मैले यसरी घाँटीमा अठ्याएको त त्यो 7 दिनसम्म पानी खान नपाएको त उसलाई थाहा छ नि त, त्यो आर्मी फिल्ममा। म फेरि म मेरो ब्याकग्राउन्ड सबै थाहा छ उसलाई चाहिँ यो कति खतरनाक छ भनेर। लारा लुरो परेको भनेको चाहिँ गले भयो नि त्यो सुसाइड गरे जस्तो होइन। मैले माफी दिएँ नि त, इन्टरभ्यू दिएँ, यो गरेँ, आँगनमा माफी, किनभने हामी फ्यामिली हो कि, फिल्म लाइनको फ्यामिली हो हामी होइन। तर अहिले ताजालाई म इमिडिएटली चाहिँ म माइक दिँदैन उसलाई, मैले इरेज त गरिसकेँ होइन। मैले बुहारीसँग माइक पनि मागेँ तिम्रो च्यानलबाट, म त्यो मेरो लाइफबाट डिस्टेन्सबाट त्यो आउट भइसक्यो। म आउट भनेर चाहिँ म आउटै गर्ने मान्छे हो कि। फेरि मैले साँपलाई पालेको रहेछ नानी भन्छ नि, साँपलाई पालेर ढस्छ भनेर पालेको त हो नि, साँपलाई पालेको।
त्यस्तो लाग्छ।
हड्डी भएर गएको मान्छेलाई बडी बनाएर आज टार्जन नाम कमाएर अरू फाइटरलाई चाहिँ 3000, त्यसलाई 5000 बनाइदिएको मैले।
किन उसलाई चाहिँ 5000?
धेरै खान्छ, फ्यामिलीलाई पुग्दैन। मैले उसको बाउले भन्छ कि उसको बाउले चाहिँ नि प्रोफेसर हो नि, दुईवटा रोटी देखाउँछ। टार्जनले भनेको ए यार प्रोफेसर रहेछ त्यो, वनस्थली स्कुलको चाहिँ दुईवटा रोटी देखाउँछ अरे कि उसको ड्याड ग्रेट हो है, उसको ड्याड भनेर यो साला निकम्मा छोरा पऱ्यो कि होइन। अनि दुईवटा रोटी देखाउँछ अरे कि बिहानको ब्रेकफास्ट गरेर, यार मैले खाने यही हो तिमीहरूको लागि होइन भनेर खल्तीमा हालेर जान्छ अरे कि। यो टार्जनले भनेको मलाई। त्यो भएर म पनि छुच्चो मान्छे हो, म खराब मान्छे पनि हो, तर म चाहिँ मनमा पाप नभएको, पेटमा केही नभएको, म बाङबुङ बोल्ने मान्छे हो। म नेपालको माया गरेर बसेको, म 30 वर्ष अगाडि अमेरिकामा सेटल हुन सक्थ्यो होइन, तर म नेपाल भनेर बसेर म नेपाललाई अलिक घटिरहेको छु।
प्रकाश सुवेदीलाई केही छ भन्नुपर्ने?
होइन, एकदम राम्रो काम गरेर नाम कमाएको छ, तर छोरीचेलीलाई चाहिँ यसो ड्यामेज गर्ने, छोरीचेली मात्र होइन कि होइन, के देशको लागि बोल प्रकाश के हाम्रो विशेष धमला जस्तो होइन। मैले यस्तो फिल्म लाइनमा चाहिँ त्यही फिल्मको चाहिँ क्लिप देखाएर पैसा खान्छ, भोलि कसैले दिएन भने तेरो अनि बन्द भयो भने त के गरी खान्छ त नि? न तँलाई म जस्तो मान्छे कुरो हेर्ने पनि छैन तँसँग, एजुकेसन राम्रो पनि छैन तेरो, आफ्नो प्रोफेसनलाई बचाइ यार, त्यही भन्छु।
हस् ल।